फाइनल्ली साथीहरू क्लास 12 को रिजल्ट पब्लिश भएको छ। यस भिडियो मार्फत म तपाईहरुलाई क्लास 12 को रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू क्लास 12 को रिजल्ट चेक गर्ने दुईवटा माध्यम रहेको छ र पहिलो माध्यम भनेको तपाईहरुले एसएमएस मार्फत तपाईहरुले अफलाइनबाट क्लास 12 को रिजल्ट चेक गर्न सक्नुहुन्छ भने अर्को तरिका भनेको तपाईहरुले अनलाइनको माध्यमबाट तपाईहरुले क्लास 12 को रिजल्ट ग्रेड सिट सहित तपाईहरुले चेक गर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईहरुलाई दुईवटै तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि क्लास 12 को रिजल्ट चेक गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र ढिला नगरिकन लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। साथीहरू सर्वप्रथम म तपाईहरुलाई अफलाइनबाट म्यासेजबाट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो स्मार्टफोनमा भएको तपाईहरुले आफ्नो मोबाइलमा भएको एसएमएस बक्सलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरु न्यू म्यासेजमा जानुहोला साथीहरू। न्यू म्यासेजमा गइसकेपछि तपाईहरुले माथि टाइप गर्नुहोला साथीहरू। तपाईहरुले टाइप गर्नुहोला 35001। तपाईहरुले 35001 टाइप गरेर तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सेन्ड गर्ने हो। त्यसपछि तल तपाईहरुले टाइप गर्नुहोला साथीहरू। तपाईहरुले क्यापिटलमा तपाईहरुले टाइप गर्नुहोला साथीहरू। तपाईहरुले NEB, तपाईहरुले क्यापिटलमा NEB लेखेर टाइप गरिसकेपछि तपाईहरुले स्पेस गर्नुहोला साथीहरू। स्पेस गरिसकेपछि तपाईहरुले आफ्नो सिम्पल नम्बर टाइप गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो सिम्पल नम्बर टाइप गर्नुहोला। तपाईहरुले यसरी आफ्नो सिम्पल नम्बर टाइप गर्नुहोला। यसरी सिम्पल नम्बर टाइप गरिसकेपछि तपाईहरुले एनटिसीको सिमबाट पनि सेन्ड गर्न सक्नुहुन्छ भने तपाईहरुले एनसेलको सिमबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। म्यासेज सेन्ड गरिसकेपछि तपाईहरुलाई रिप्लाई आउँछ साथी, तपाईहरुको रिजल्ट सम्बन्धी एसएमएस आउँछ र तपाईहरु सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। यो त थियो साथीहरू तपाईहरुले अफलाइनबाट कसरी क्लास 12 को रिजल्ट चेक गर्न सकिन्छ भन्ने तरिका। म तपाईहरुलाई अनलाइनबाट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। यसरी ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले टाइप गर्नुहोला साथीहरू। तपाईहरुले neb.ntc.net.np तपाईहरुले टाइप गर्नुहोला साथीहरू। कुनै पनि ब्राउजरलाई ओपन गरेर तपाईहरुले neb.ntc.net.np लेखेर टाइप गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले सिम्पल नम्बर टाइप गर्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर आफ्नो सिम्पल नम्बर टाइप गर्नुहोला साथीहरू र सेकेन्डमा तपाईहरुले आफ्नो जन्ममिति टाइप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो सिम्पल नम्बर माथिपट्टि र तलपट्टि तपाईहरुले आफ्नो जन्ममिति टाइप गर्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यहाँ सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो क्लास 12 को रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। यसरी नै तपाईहरुले सजिलैसँग अनलाइनको माध्यमबाट पनि चेक गर्न सक्नुहुन्छ र अफलाइनबाट एसएमएस मार्फत पनि चेक गर्न सक्नुहुन्छ। सो साथीहरू तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला साथीहरू क्लास 12 को रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा र तपाईहरुलाई भिडियो कस्तो लाग्यो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।